भ्रष्टाचार ढिलासुस्ती मात्रै होइन, गणतन्त्र ल्याउने दल बीच नै कुकुर बिरालोको जस्तो व्यवहार सार्वजनिक रूपमा देखिन थाल्यो। त्यसकै परिणाम अहिले गणतन्त्र विरुद्ध नारा लागेको कुरामा दुई मत नरहला। अहिलेको सबैभन्दा ठूलो आक्रोश दलका नेताहरूको व्यवहार नै हो। यो आन्दोलनले दलका नेताहरूलाई कि सच्चिनु पर्यो कि त छोड्न तयार हुनु पर्यो भन्ने प्रष्ट सन्देश दिइरहेको छ। चैत्र 15 गते राजावादी र समाजवादी मोर्चाले काठमाडौँ आम्ने सामने हुने गरी प्रदर्शन आयोजना गरेका थिए। समाजवादी मोर्चाको कार्यक्रम शान्तिपूर्ण रह्यो, तर राजावादीको प्रदर्शन हिंसामा परिणत भयो। आगजनी, तोडफोड, लुटपाट सँगै दुईजनाको ज्यान समेत गयो। यसले देशलाई फेरि हिंसाको बाटोतर्फ त धकेल्दै छैन भन्ने प्रश्न पनि खडा गरेको छ। शनिबार काठमाडौँमा माओवादी अध्यक्ष प्रचण्ड प्रेस सेन्टर नेपालको महाधिवेशन उद्घाटन समारोहमा पुगे। त्यहाँ उनले शुक्रबारका दृश्यतर्फ इङ्गित गर्दै भने, हामी कहाँ पुग्यौं, आत्मसमीक्षा गर्दै सच्चिनुको विकल्प छैन। जनतामा भ्रष्टाचारले चरम निराशा छाएको भन्दै प्रचण्डले गणतन्त्रवादी नेतालाई 2-4 करोडको पछाडि नलाग्न चेतावनी दिए। गणतन्त्रवादीले पनि आत्मसमीक्षा गर्दै सच्चिनु पर्ने उनको भनाइ थियो। कार्यक्रममा शुभकामना दिन पुगेका नेपाली कांग्रेसका शुभेच्छुक संस्था प्रेस युनियनका अध्यक्ष शिव लम्सालले भने, प्रचण्डले दर्जन पटक जनताका अगाडि सच्चिन्छौ भन्नुभएको छ, त्यसकारण दुईवटा सत्तारूढ दलका नेता भन्दा बढी सम्मानित उहाँ हुनुहुन्छ।